ल हेर बहिनी, म एकछिन त्यो बाँस लिन जाँदैछु, कुखुरा खोर बिग्रिएछ, त्यो बनाउनु पर्ने। त कहीँ नगएस् नि, भात पकाएस्।
ल ल दाइ।
ल म अहिले आइहाल्छु।
हस् हस्।
अनि फिरन्तेले के गर्दैछ त्यो झारीमा? राम्रो काम त गरेको होइन होला, केही न केही त उठपट्याङ गर्ने मान्छे त हो यो। एकचोटि गएर सोधिहालौँ त। ओए कहाँ भागे? के गर्लाई भनेर सोध्न आएको थिएँ, त भाग्छस्
होइन क्या, म त त्यत्रो लामो बाँस देखेँ नि त, म त मलाई नै हान्न आयो नि। अब के गर्नु दाइ, ऊ त डाँडाबाट शिरपुर भाग्दै भाग्दै आएको थियो, कता गयो भनेर शिकार टोक्नलाई के गर्नु, आफू त फिरन्ते मान्छे
अनि छ त यहाँ
खै थियो।
कहाँ पुगिसक्यो होला भित्रभित्रै।
अनि यो बाँस लिएर कता जानु तपाईँ चाहिँ दाइ?
त्यो बेर्नाले हो त्यहाँ पर सब त्यो कुखुराभित्र छिरेर त्यो सागहरू सब खाइदिएछ, त्यही बेर्नाले लिएर जान्ला।
ए
अनि आजभोलि तेरो चाला मलाई ठिक देखेको छैन नि हेर फिरन्ते, कहिले कसले जिस्काछ, कहिले के कसले के गरेछ, खालि काम बिगारेर हिँड्नुभन्दा अरू काम गर्दैनस्।
दाइ पनि जिस्किनुहुन्छ, कसलाई जिस्काएर देख्नुभयो त? अब अलि यसो उमेरमा जिस्काउने हो त, बुढेसकाल भएपछि लट्ठी टेकी भएपछि कसले गल्ती त्यतिखेर धर्म कर्म गर्ने हो त। यो उमेर भने त यसो जिस्का मात्रै हो, त्यसलाई गलत नलिनुहोस् न दाइ पनि। हे
यो आँखाले नराम्रो गरेको देख्नु नपरोस् नि हेर फिरन्ते, अरूको पछि लाग्यो भने लाग, तर मेरो बहिनीको पछि नलागेस्। भेट्ला फेरि दैरो चिउरा,
दही र चिउरा भेट्ने रे, कहाँ हराएको छ दही र चिउरा दाइ?
त्यो दैरो चिउरा भने नि देखेको छैनस्? यो
यसलाई हान्ने भने? ए दाइ, मैले हजुरको बहिनीलाई किन जिस्काउला र, यति मेरो राम्रो दाइलाई तपाईँको बहिनीलाई म जिस्काउला र जिस्काउला जस्तो देखाएर त्यो तपाईँको आँखाको भ्रम भयो होला। बुढा चस्मा लगाएको थिएन होला त्यतिखेर, अनि तिरिमिरी देख्यो होला, कसैले जिस्का होला नि दाइ, कहाँ म हो र दाइ।
मान्छे मस्काउन त खुब जानेछ, जा तँसँग कुरा गरेर काम छैन, गएँ म ल।
ए म फिरन्तेले तेरो बहिनीलाई म छोडौँला त, मैले जाने छ दही र चिउरा कसले भेट्छ कि मैले बहिनी भेट्छु। यहाँ छोडेर गएर छ नि त पाएँ, पऱ्यो धमाक दिएर गयो है, दही र चिउरा भेट्ला मेरो बहिनीलाई लैस्का भन्। यसलाई भेट्न त पाउँ त्यसको बहिनी कहाँ गएछ पाएँ। के हो सोचे जस्तो हुन्छ कि क्या हो? ढुङ्गा खोज्दा देउता मिलाए जस्तो हुने भयो। म जिस्काउन छोडौँला बुढा, यतै आउँदैछ। हात कति रामी भएर आयो कि, ओहो त्यो केही हुन्छ कि क्या हो?
आज त कति राम्रो भएर आयो कि।
ए फिरन्ते, अहिले गाला साला फुट्ने गरिदिन्छु नि, बाटोमा हिँड्दा मान्छे जिस्काउँछस्?
कसलाई जिस्काउनु त? यति राम्रो मान्छेलाई नजिस्काए कसलाई जिस्काउनु? पुरी मान्छेलाई गएर जिस्काउनु?
जिस्का, मैले तँलाई नजिस्का भनेको छ त। जिस्काए पनि आफूसँग लेभल मिल्ने हेरेर जिस्काउनु पर्छ के।
कस्तो कुरा गर्छौ? अब जिस्किनलाई नि लेभल मिल्नुपर्छ र दुईटा मन मन मिले भइगयो नि।
हो, मनै मिल्नुपर्छ। दाइले थाहा पायो भने तेरो तन मन सबै राम्ररी मिलाइदिन्छ नि, मर्ने बेला हरियो काँक्रो भने जस्तो।
दाइलाई त मैले अघि नै भेटेको, त्यो तन मन त हामी पो मिलाउने हो त, दाइले त कहाँ मिलाउनु र? मर्ने बेला हरियो काँक्रो रे, के म त्यस्तो बुढो देखाएँ तिमीलाई? तिमीलाई त्यसो लाग्छ म बुढो जस्तो देखिन्छु?
अँ, कहाँ बुढो जस्तो देखिनु, बिल्कुल बोका जस्तो देखाछस्। कस्ता कस्ता है धुसे बालिलो, छोड मेरो बाटो।
ओहो, मान्छे स्याहारी भए पनि त टिमुरो पो रहेछ है। तेरो त म तेरो पछि लाएरै छोड्छु।
फिरन्तेलाई आज साफ गाली गर्यो। अब यति भएपछि कुनै केटीको पछि लाग्दैन कि, कसैलाई त हेर्दैन कि। अब यति भएपछि राम्रोसँग ठाडो नजरले यति नगरी त नहुने भयो त। अनि कहाँ गइछ बहिनी आज? मान्छेले यहाँ भोक लागिसक्यो, काम गर्नुपर्ने, काममा जानुपर्ने, घाम यति चर्को घाम लागिसक्यो। छैन त यति बेलासम्म आएकै छैन त। अब खाना पनि आफै पकाएर खानुपर्ने हो। अनि कहाँ गयो कि जस्तो
म त्यही माथि साथीकोमा गएर आएको नि।
भोक लागिसक्यो मान्छेले, यहाँ कति बेला भात खाउँला भनेको भात पनि पकाएको रहेनछ।
काममा जानुपर्ने हो र, म पकाइहाल्छु नि एकैछिनमा। अनि मलाई त्यो फिरन्तेले जहिले जिस्काएको जिस्कै गर्छ भने दाइ, आज पनि जिस्काइरहेको थियो बाटोमा।
के रे के रे के रे फिरन्तेले जिस्कायो अरे? अघि म आउँदाखेरि त्यसलाई बाटोमा भेटेको थिएँ, राम्रोसँग झपारेको हो, जति भन्दा पनि नहुने भयो त्यसलाई।
हो भने दाइ, जति भने नि नसुध्रिने भयो। मलाई त दिक्कै लाउँछ, जहाँ हिँडे जहाँ देखे पनि जिस्काइहाल्छ। झन् अघि त नजिक नजिक आउँदै थियो, झपारेर धकालेर आइदिएको मैले पनि।
चिन्ता नगर बहिनी, अघि मैले त्यसलाई झपारेर मात्र आयो, त्यसलाई के गर्नुपर्छ अब मैले राम्रोसँग गर्छु। जा भात पका, भोक पनि लागिसक्यो, काममा जानुपर्छ। अब त्यसलाई राम्रो तरिकाले तलाउनु पर्यो, यति नगरी त नहुने भयो, नसुध्रिने भयो।
होइन सानो यतिखेरसम्म आउँदिनँ, आइसक्नु पर्ने। कहाँ चाहिँ आइसक्यो आज? अर्कै बाटो गई के थाहा। र के गर्नु, जति नजिस्कायो भन्यो भने जिस्काउनु मन लागिहाल्छ। अन्त त्यो हुन साह्रै राम्रो छ क्या सानो, किन किन आफूलाई मनपर्छ है।
फिरन्ते होइन त्यो, किन नहुनु, फिरन्ते नै हो है। ए तैँले स्यालले कुखुरा रुँगे जस्तै रुँगेर बसेको छस् मेरो बहिनीले जिस्काउनलाई। तेरो आज ढाँड त मजाले नसकिन कहाँ छोड्छु र पख्न। जिस्काउने होइन, बसेको छस् त अझ। भागेर 25 एक भाँडा त खाइस् नमजाले, ढाँड त मजाले तातेको होला अहिले। यसको चप्पल त्यसलाई भेटौँ न फेरि अर्कोतिर अझै खान्छ, फेरि अझै दिन्छु त्यसलाई।
सानोलाई भेट्छु भनेको त आफ्नो डाँडामा भेटियो, त्यसले हानु त्यसको हात त ठिनिक्क भाँचियोस्। मान्छे त कुटो कुटो चप्पल फाल्यो है, कहाँ फाल्यो होला त? ओहो, एउटा चप्पल यहाँ छ, अर्को कहाँ होला त? यहाँ छ। मायामा के के हुन्छ भन्थे, सानो कुरा ढुकेर बसेको, त्यसको दाइ कहाँबाट आएर बजायो, नबजाले बजायो नि।
खाना नि पाकिसक्यो, दाइ पनि आउँदैन यतिखेरसम्म। तरकारी लिन गएको अहिलेसम्म आएन। मलाई चाहिँ छिटो गर छिटो गर भन्छ, ऊ आफै 1 घन्टा लाउने, फेरि उसलाई छिट्टै भोक पनि लाग्छ, जे गरे पनि सुख आएन।
बहिनी, ओ बहिनी, बहिनी, ओ बहिनी।
अनि किन कराउँदै आएको? ल तरकारी लिन पठाए मान्छे त ढिट्टै आएको आएको त
अब तरकारी लिन गएको त हो नि, तरकारी पसलहरू बन्द रहेछ, फर्किँदै थिएँ। त्यो फिरन्ते त्यो ढाडे त्यो स्याल हेर तँलाई कति बेला आउँछ भनेर कुरेर बसिरहेको रहेछ। मेरो पालो एउटा बाँसले दिएको त्यसको ढाड तात्यो होला आज, नराम्रो तालले खाएको छ आज पिटाइ हेर।
हो र? ठिक गर्नु हो दाइ तपाईँले, अब लाग्दैन होला।
अब त तेरो पछि लाग्दैन कि, त्यति नगरी त नहुने भयो त।
तरकारी चाहिँ के बनाउने, केही नल्याउनु भएछ।
अब के छ त्यहाँ हेर, गुन्द्रुक सुन्द्रुक उमाल्न छिटो पनि हुन्छ, भोक पनि लागिसकेको छ। ल छिटो गर, ल हुन्छ हुन्छ मैले
ल गुन्द्रुक उमाल्छु, आउनु तपाईँ पनि। अब कहाँ कहाँ ल्याएर राखेर हो यो दाइले पनि पाइने।
त्यहीँ त छ नि। के गुनगुन गरिरहेछ मन मन भन्न, के हो कुरा?
दाइ एउटा कुरा भन्नु थियो।
मैले बुझिसकेँ तेरो कुरा। तँलाई त्यो पैसा चाहियो होला होइन?
हे दाइ, कुरो पैसाको होइन नि, कुरो अर्कै छ। मलाई पैसा किन चाहियो? घरमै पसल खोलिदिनु भएको छ, कपी कलम भरिपूर्ण छ, मलाई चाहिएको पुगे छँदैछ, मलाई पैसा किन चाहियो? कुरा अर्कै छ क्या यहाँ, तपाईँले बुझ्नु नै हुन्न।
के कुरो हो भने पो बुझ्छु त, अब नभनिकन बुझ्ने कुरो भएन। भन्न के कुरो रहेछ, ल ल भन त,
अब भन्न त अस्ति नैदेखि मन लाग्यो नि, गाली गर्नुहुन्छ होला भनेर नभनेको, भन्नुभयो भने रिसाउनु होला फेरि।
भन्न भने पो थाहा हुन्छ त नि, कसरी रिसाउनु, नभनिकन रिसाउँछ त। भन्न के कुरो, भन भन
मलाई गाली नगर्नु है फेरि पछि।
भन्न। गाली गर्ने भयो मैले भन्थेँ होला त तँलाई भन भनेर।
भाउजूको कुरा क्या, भाउजूलाई फोन गर्नु पर्दैन।
त्यसो कुरा नगर त, त्यसो कुरै ननिकाल्ने यहाँ।
मलाई थाहा थियो नि तपाईँ रिसाउनुहुन्छ भनेर। भाउजूलाई बोलाउनु खुरु गर्न घरमा ल्याएर राख्नु। मलाई पनि यहाँ बिहान बेलुका खाना पस्केर खाना बनाउनु ओर्नु गाह्रो हुन्छ, म पढ्नुपर्ने मान्छे। भाउजू घरमा ल्याएर राख्नुभयो भने म आनन्दले पढ्न पाउँछु, हिँड्न पाउँछु। बुढी के गर्न ल्याउनु भएको तपाईँले?
त्यो घरमा नबस्नेलाई किन बोलाइरहनु पर्यो त? महिनामा एक दिन दुई दिन घरमा बस्ने, 25-30 दिन माइतमा बस्नेलाई किन राखिरहनु त, किन बोलाइरहनु?
तपाईँले नपठाउनु न, अनि तपाईँले मायाले नजाऊ भन्नु बस्नु भइहाल्छ नि घरमा नि।
भने त हो नि, भनेको मान्दैन त आफ्नो छोरीलाई गर्नेलाई।
अब जे भए पनि एकचोटिलाई फकाएर ल्याउनु, अब त्यस्तो गर्नुहुन्न होला नि त, गल्ती भए पनि अब सुधार्नु भइहाल्छ नि, जोबाट नि भइहाल्छ नि त्यस्तो।
हेर बहिनी, तँलाई थाहा छैन, एकचोटिले अब एकचोटिले भन्छस् नि, 4-5 पटकै भइसक्यो। यस्तो गर्नुलाई कति
यो एकचोटिलाई छोडिदिनु न, अरूचोटि 4-5 चोटि भए पनि अब लिएर आउनु भाउजूलाई।
म ल्याउँदैन।
मलाई थाहा थियो के घमण्डी,
म त अरू कुरा होला भनेर झन् खुसी भएर भन भन भनेको त भाउजूलाई बोलाउने त्यो तँलाई
बाबै घमण्डी अनि दाइ त किन घमण्डी नहुनु?
सन्तानै घमण्डीका घमण्डीका।
अनि त चाहिँ कसको सन्तान होस् भन त?
म त तपाईँहरू जस्तो घमण्डी छैन नि त। अब मैले त भनेको छु ल्याए ल्याउनु, नल्याए नल्याउनु। अब भाउजूलाई नबोलाउने हो भने आफै घर बसेर खाना बनाएर घर धन्दा गर्नु। मेरो चाहिँ इक्जाम बिग्रिनु भएन त्यहाँ।
हेर्ने हेर,
के हो रिस उठाए बेला झन् रिस नउठाउने?
उता हेर्नु, उता हेर, उता हेर, नाम लिँदाखेरि शैतान हाजिर।
बाहिर नजाऊ भनेर
ए भाउजू पो आउनु भएछ। ए भाउजू आउनु भएछ, आउनु भाउजू बस्नु।
सन्चै हुनुहुन्छ नानी?
अँ सन्चै छु।
अनि फेरि हजुरको दाइलाई चाहिँ के भयो फेरि?
त्यस्तो भने
एकचोटि एक कल फोन पनि गरेको होइन, के हो क्या यस्तो? कहिले जाली जस्तो भइरहेछ बुढी गएपछि आनन्द भएर बसेर मोबाइल कहिले चलाउला जस्तो भइरहेछ।
अनि एक एक महिनासम्म आफू आउन सकिन्न, फोनै गर्नुपर्छ। जाने बेलाको मलाई सोधेर गएको हो र?
मेरो अर्जेन्ट कल आयो उता घरबाट, भाइले कल गरेर ल्याएको थियो मम्मीलाई उता चाप्यो रे भनेर, त्यही भएर गएको नि त। मैले भन्न पाइनँ, नानीलाई पनि देखिन जाने बेलामा हजुरलाई पनि भन्न भ्याइनँ। अब गाउँमा गइसकेपछि उता फेरि बत्ती पनि हुँदैन, टावर पनि टिप्दैन, अनि कसरी खबर गर्ने त? त्यही भएर आइहालेँ त। मम्मीलाई अलिक कम भयो, ठिक भएपछि त आएँ त। अनि रिसाएर उता फर्केर बस्नुपर्छ त। ल भन्नु त नानी हो कि होइन?
हो भने भाउजू यो दाइ सानैदेखि त्यस्तै हो के? तपाईँको पनि सासु आमा हो क्या अरे? तपाईँ पनि जानुपर्छ नि के भएर रहेछ हेर्नलाई। तपाईँको पनि आमै हो,
त्यही त भने नानी, ल भन्नु त, त्यसरी थाहा पाएपछि हेर्न जानु पर्दैन कि मेरो मम्मी हजुरको चाहिँ मम्मी होइन र, हजुरको मम्मी मेरो मम्मी होइन र? कति त्यही त रिस उठ्छ नि।
आफ्नै मात्र सोच्ने हो के?
अनि भन्यो भने देखाउँछ नि, मैले देखि नसको जस्तो, भने जस्तो, गाली गरेको जस्तो। मेरो मम्मी छ हजुरको मम्मी होइन र? त्यसरी थाहा पाएपछि हजुर पनि हेर्न आउन सक्नुहुन्थ्यो नि।
यो दाइको बानी यस्तो हो कि, त्यही भएर सानोमा आमाले लट्ठीले कति हान्थे,
हो, मलाई थाहा थियो त्यो कुरो, त माइत गएको छिस् भन्ने कुरो मलाई थाहा थियो। एक एक महिनासम्म के मैले फोन नगरे होला त? फोन गरेको फोन लाग्दैन त्यो ठाउँमा। त्यही भएर म त आनन्दसँग कहिले आउँदो रहेछ त भनेर बसेँ, फ्री भएर बसेको थिएँ। एक महिना किन 2-4 महिना अझै बसेर आएको भयो भने झन् आनन्द हुन्थ्यो। तेरो किचकिची यो कानले सुन्नु पनि परेको थिएन, अझै 2-4 महिना बस्यो भने झन् आनन्द हुन्थ्यो। अब आइस, अब फेरि किचकिच सुन्नु पर्ने। तिमीहरू दुवैजना मिलेर मेरो खेदो खन, तिमीहरू नै जान्ने बुझ्ने छौ।
ल हेर्नु त नानी रिसाएर हिँडेको।
भरे आइहाल्छ नि नाटक कि जहिले यस्तै।
त्यही त भने
जाउँ हामी चाहिँ भित्र, तपाईँलाई थकाइ पनि लाग्यो होला।
हुन्छ हुन्छ नानी जाऊ।
ल
कस्तो राम्रो भ्यान्डा फलेको रहेछ, तरकारी लिन आएको। नानी आज भ्यान्डा खाने हो कि क्या हो? भ्यान्डा त यसो टिप्न पर्ला जस्तो छ।
कति राम्रो रहेछ, अब दुईटा छ यत्रो यत्रोको, कति राम्रो भन्न पनि कति सक्यो।
छ त यहाँ पुग्छ त, यहाँ पनि छ यहाँ।
यहाँको सिमी त सबै सकाएछ नि भाउजू गाउँलेले।
ला हो र
हो भने हेर्नु त यहाँ एउटै सिमी छैन। अस्ति मैले हेरेर जाँदा यति झुप्पै थियो।
दाइले झन् मैले त्यत्रो भनेको हेर्न जानु भनेर भने मान्ने होइन।
हेऱ्यो त्यो दाइले नामको मात्र हो, अल्छीले जस्तो जैसीले जान्दैन भने जस्तो।
कस्तो राम्रो फलेको थियो, ल गाउँलेलाई सजिलो भइहाल्यो नि।
त्यही भने हेर यत्रो सिमी थियो।
ल नानी त्यो सिमी त्यहीँ छोडिदिनु, गएर पसलमा गएर यसो बिउ लिएर आउनु त, गएर त्यहाँ बिउ छर्न पर गएर त्यो सिमी मजाले
हजुर भाउजू। ए हुन्छ हुन्छ, एक माना ल्याए हुन्छ होला है।
जेठो माना जति ल्याउनु न, अलिक नपुग्ला कि?
ल ल म गएँ ल।
हुन्छ हुन्छ ल, हस् ल आइहाल्नु ल गएर।
हस् हस् ल ल।
छिटो आइजान फेरि।
अब त्यो सिमी टिप्नु, म यता भ्यान्डा टिप्छु।
खालि भ्यान्डा टिप्छु, भ्यान्डा टिप्छु, खुब मनपर्छ भ्यान्डा।
भ्यान्डा फेभरेट हो, भ्यान्डा त मेरो फेभरेट हो नि त, भ्यान्डाको तरकारी त
हो रहेछ।
पाकेछ पनि हो भ्यान्डा त।
यसै भएन उसै भएन, आज जबरजस्ती गर्ने हो सानोलाई। मैले जानेको छ यसको दाइले मलाई यो ढाड फुस्की गरेर कुटेको मैले कहाँ बिर्स्याएको छु, हिजो जस्तो लाग्छ मलाई। सानो आयो हो क्या हो? आज चाहिँ बोकेरै बस्छु।
आज मैले जाने के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई थाहा छ। बदला कसरी लिन्छ भने आज मलाई थाहा छ। आज मलाई त्यो ढाँडो फुस्किने गरेर कुट्दाखेरि अझै दुखे जस्तो लाग्छ बेला बेला। आउनु लाग्छ। तिमी हिँड्ने बाटो थाहा पाएँ मैले, बल्ल बल्ल पत्ता लगाएँ। यो बाटो हिँड्छ सानो, मलाई भन्नु पर्दैन।
तँलाई काम कामको फिरन्ते मेरो पछि गर्दा गर्दा यहाँसम्म आइस। अस्ति दाइले ढाड ढुस्किन गरी हानेको बिर्सिसी क्या हो भनेर फेरि हान्न लाउँछु फेरि। मेरो बाटो छोड।
मैले कहाँ बिर्सिएको छु र? तिम्रो दाइले मलाई ढाड फुस्किने गरेर कुटे, आज थाहा पाउँछस् तैँले। तँलाई के गर्छु भने तँलाई जो अस्ति मैले गरेरै परिमा आएको छैन, तैँले मेरो माया बुझ्न सकिनस्।
के खातिर
जान हात चलाउनु भयो होइन, किन छोड्ने? म त आज छोडै छोड्दिनँ।
म दाइलाई भनिदिन्छु है फिरन्ते।
जाऊ भनिदेऊ, तिम्रो दाइलाई भनिदेऊ।
मेरो हात छोड,
छोड्दिनँ,
मेरो हात छोड।
छोड्दिनँ। मेरो कुरो सुन पहिला।
यही सिमी पकाउनु पर्यो, टिप्नु पर्यो आज तरकारी। आज यही अब भ्यान्डा अलिकति दुई चारमा टिपेर सिमी टिप्नु पर्यो। कस्तो राम्रो फुल फरेको त बुढा, यता हेर्नु त।
फुल मात्र भएर के काम, फल हुनु पर्यो नि, फल भयो खाने, त्यो फुल खाने कुरो भएन।
पहिला फुल फलेर फल्ने होइन त।
मलाई त किन किन बोल्न मन पनि लागेन यार, लास्टो रिस उठ्छ हौ देख्ने बित्तिकै।
जहिले म देखेर रिस उठ्छ तपाईँलाई चाहिँ नि के हुन्छ म देखेर? के अर्कै पाउनु भयो कि क्या हो माया गर्ने म भन्दा नि धेरै? कपाल पनि के साह्रो यो जिग्रिङ्ग बालेर राखेको, यसो मिलाउनु।
मान्छेलाई चाहियो बेला घरमा नबसी रिस उठ्दैन।
अब आइहाल्यो त, अनि रिसाइरहनु पर्छ त।
तिमीले मान्यौ होइन, आयो तिमीले लगेर मन्दिर लगेर बिहे गर्छु। हिँड हिँड सर हिँड।
ओहो, त्यो सानो होइन र, त्यो फिरिन्तेले कहाँ लगेर जान लाग्यो? अब त्यसको दाइले फोन गरेर भन्नु पर्यो। अब कोही पनि भन्नु पर्ला जस्तो छ।
हजुर
दाइ, त्यो फिरिन्तेले सानोलाई लगेर गयो फेरि।
हो र?
अघि हजुरले ढाँस फुस्काइदिनु भएको थियो नि, अझ लगेर गयो।
ए ल ल ल ल म आइहालेँ।
ल आउनु, छिट्टै आउनुहोस्।
होइन किन हातेको? कसलाई के भयो फेरि?
अहिले कुरो गराउनु पर्छ।
के भयो? ल मेरो बुढो त ल के भयो? केही नभनिकन हिँडेको छ, के भयो? के भयो? म पनि जानु पर्यो फेरि, आत्तिएर गएको छु। हेत्तेरिका कसलाई के भयो? कता गयो? उता गयो कि यता गयो कि त्यतै जानु पर्यो, घरतिर गयो कि कता गयो कता गयो?
कहाँ? माथि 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 लिएर गयो।
दाइलाई भन कि साइलाई भन, बिहे गरिसकेपछि त।
तल्लो अरूको चेलीबेटी तल देख्न नहुने होइन।
मलाई माथि मन्दिरमा जाँदै बिहे गरेँ दाइ।
यसलाई अब जानेछ अब
दाइ, यसले धेरै चेलीबेटीहरू बिगारिसक्यो, अब यसलाई खोरमा लिएर जानुपर्छ, भएन यो।
यसलाई
यसलाई खोल्नुमा लगेर जान्दिनँ, नहान्नु धेरै।
यसलाई त्यसो गर्नु पर्ला। जाउँ यसलाई लिएर जाउँ।
खोरमा हाल्नै पर्छ।
कहाँ खोरमा हाल्ने भने
त मलाई बिहे गर्ने सपना देखि त।
ढोका खोल्दैन, ढोका
आज जानेको तँलाई बिहे गर्ने त मसँग, सानोसँग बिहे गर्ने त देखिस्।
ठिक छ नि बाबु, हालखबर कस्तो हुँदो रहेछ? अब हेर्दै जान, अब अझ के के भेट्छस् गाउँको चेलीबेटीले यसरी सदा। अब के चाहियो भने फोन गरेस्, यहीँ बसेर यहीँबाट सप्लाई गरिदिन्छु।
कहाँबाट भाइदिउँ होला होइन बनाएको कुरा खोरमा हाल्ने। कहाँबाट निस्किनु होला अब?
जाउँ है हामी खेतमा, उता जाउँ, यसो घुमौँ न, बसौँ न हामी यता है।
भयो बस्नु।
उफ, यस्तो गर्मी, बाख्रा कति मजाले चढेको, राम्रो।
अनि
कसरी नानी, अघि दाइ त एकदम माथिकै दौडिँदै जानु भएको थियो, के भएछ के भयो भन्ने सोद्धा नि भन्नु भएन।
तपाईँ मलाई बिउ लिन पठाउनु भयो नि, तल पसलमा गएर बिउ लिएर आउनु भनेर।
हजुर।
मलाई त फिरन्तेले कुरेर बसेको छ भने बाटोमा
आम्मा हो र?
मन्दिर लिएर जान्छु भनेर मलाई त उठाएर मन्दिर लिएर गएको। त्यो माइलो घरे काकाको छोराले देखाइरहेछ मलाई फिरन्तेले उठाएर लिएर गएको। अनि दाईलाई फोन गरेँ, अनि दाई त्यही भएर बारीबाटै आत्तिएर जानुभयो। अनि दाईले त्यो मन्दिर पुग्नुभन्दा तलै भेट्नु भएको थियो। दाईले अनि लट्ठी लिएर गएर हान्नुभयो, मैले नि एक झापो हानिदिएँ, एक लात्तै हानिदिएँ।
ठिक गर्नुभएछ,
अनि कुखुराको खोरमा लगेर थुनिदिनु भएको दाइले, अहिले हाम्रो घरको खोरमै छ फिरन्ते।
ठिक गर्नुभएछ दाइले त। त्यसलाई त अब त्यहीँ राख्नुपर्छ, त्यसलाई निकाल्नै हुँदैन नानी। ओ एक महिना जति त त्यसलाई त्यहीँ राख्नुपर्छ, अनि मात्रै चेत्छ। त्यसले त गाउँभरिको केटीलाई साह्रै दुःख दियो। एकदमै राम्रो आइडिया, अब त्यसलाई निकाल्नै हुँदैन नानी।
खै भाउजू, त्यसको त विश्वास छैन, राति नै खोर भत्काएर भाग्नु नि बेलाउँदैन हौ त्यो फिरन्ते त, कम्ताको चलाक छैन। म त बाटो बाटोमा ढुकेर बस्छ भने आज भोलि त दिक्कै लगाइसक्यो त्यो फिरन्तेले त मलाई त।
भाग्दैन होला, त्यसलाई खोरभित्र राखेको छ, यत्तिकै भाग्न त कहाँ सक्छ र। त्यसलाई बाहिरबाट तालचा लगाइदिनु पर्छ, दाइलाई भन्नुपर्छ र त्यसलाई बाहिर निक्लिनै दिनु हुँदैन नानी।
त्यस्ता मान्छेको त के भर भाउजू।
त्यो पनि हो, भन्न सक्दैन, त्यो कम्को छ आमामामा, देख्नलाई मात्रै त्यस्तो छ, कति चम्बु छ।
भाउजू मलाई त साह्रै भोक लाग्यो, तपाईँको हातले नपकाएको खाएको नि धेरै भइसक्यो। जाउँ तपाईँ अब खाजा पकाउनु, अनि तपाईँले हातको पकाएको खान्छु।
हुन्छ हुन्छ
मलाई त आफ्नै हातले बनाएर खाना खाना दिक्कै लागिसक्यो।
हुन्छ हुन्छ ल, हुन्छ नानी, हुन्छ ल, जाउँ, धेरै बेर भयो है हामी आएको पनि, जाउँ जाउँ।
अहिले फेरि दाइले कराउँछन्।
ओहो, यहाँ त कुखुरा ठुलो रहेछ। आमाले यहाँ भनेको होइन, मालदाइको घरमा भन्ने।
अब यसलाई यहीँ सडिरहन्छ। अब खाना बच्यो भने दिउँला, नत्र भने यहीँ सडिरहन्छ। अब आज बजारतिर जाँदैछौँ, यहीँ सडिरह है, बेलुकासम्म नभए यहीँ बस। यति भए त कसरी निस्कला, निस्किनु पाउनु पऱ्यो नि,
यसो सामानहरू लिनु थियो, बजारतिर जाने होइन,
जानु त पर्ला।
त्यहाँ फिरन्तेलाई थुनेर राखेको चाहिँ कहाँ फेरि भाग्ने हो कि हामी नभएपछि?
भाग्दैन भाग्दैन, मैले त्यो राम्रोसँग बन्द गरिदिएको छु, तारले बाँधेर मजासँग त्यो ढोका निस्किनु न त्यो। अब भाग्दैन भाग्दैन।
भाग्दैन नि, फेरि भाग्ला नि।
यसो बाहिर गएर आउँ न त, गल्लीसँग राखेको छ नि, त्यसलाई हेर्नु पर्दैन नि।
त्यो भित्र बाबा मान्छेले किन हेर्नु पर्यो, कसले हेर्छ र? बाहिरबाट त मैले बन्द गरिदिइसकेको छु। जाऊँ।
त्यसो भए जाउँ न त ल।
ओहो दाइ, है ओहो चुकुल लगाएर कता जानुभएछ? कुखुरा चाहिएको थियो, मान्छे पनि रहेछन् क्या हो, यसो कुखुरा हेर्न पर्यो।
ओहो, कहाँबाट जाने होला, कहाँबाट भाग्ने होला? दुखे पनि छ। सानो कहाँ गएँ, आफूलाई कस्तो भोक लागेको छ, के खाने र अब? यो कुखुराको के खानु, भोक भोकै राख्ने भयो। के गरेर सुख पाएन यो सानोको माया नपाएला जस्तो छ। मार चुटे है, चुट्नसम्म चुटे, तर गाह्रो हुने भयो। के आएर ल्याएर निस्किने होला त? यिनीहरूलाई चुक्नु त खोलिदिँदैन, के गर्ने होला त? रिसाएर पुरा रिसाएछन्, के खोल्दैन यिनीहरूले? कोही न कोही आएर खोल्दै त हुन्थ्यो नि। आछु हेर, रुगा खोकी लागिसक्यो गुम्सेर। यो कुखुरा पनि कस्तो गनाएको फेरि।
ओहो सानो सानो कुखुरा भनेर ठुल्ठुलै भइसकेको रहेछ, यता पनि पाल्या रहेछ, राम्रो रहेछ। यता पनि खोल्छ बनाएको छ। फिरेन्तेलाई थुनेर राखेको रहेछ, चुक्कुल खोलिदिएको फुत्तै भएको। अब दाइले मलाई मार्छ, अब म पनि भाग्छु क्या बात।
जोगाइयो के पख्नु, यहाँ ढाड दुखेर मर्नु भएको छ,
पख्नु न। माइल दाइले तपाईँले किन कुखुरा खोरमा थुनिदिएको?
किन थुन्दिनँ? बस,
केही काम त बिगार्नु भयो होला नि।
के काम बिगारौँ? त्यो सानो साह्रै मन परेको थियो र त्यसलाई जिस्काइदिएको, अब बिहे गर्नुपर्छ भनेर मन्दिर लगाएको। त्यो अर्को मुन्द बुढाले फोन गरेर बोलाइदिएछ, मैले त साप कुटेर कुखुरा छोरो थुन्दै।
ए त्यत्रो गल्ती गर्नु भएको रहेछ अनि थुनिदिइहाल्छ नि त।
अब के गर्नु, मैले पनि बिहे गरिहाल्छु भनेर भनेको, च्याप्पे समारोहमा त कुट्नुसम्म कुटे। लौ न कान्छा, तैँले एउटा काम गर्नु पर्यो, यो साह्रै ढाड दुखेको छ,
ल भन्नु न, म गरिदिइहाल्छु नि।
त्यो पारी पसलमा अलिकति लोकल पाइन्छ, त्यो किन्दा अलिकति सन्चो हुन्छ कि।
ल ल अहिले जाऊँ त, जाउँ।
जाउँ जाउँ जाउँ। साह्रै ढाड दुख्छ, यस्तो सानो कुटे, ती तिनजनाले कुटे, एक जस्ता लाउनै पर्छ नि, ज्यान दुखेको छ। त्यो फोहोरमा, त्यो कुखुरा फोहोरमा यति गनाएको, न खाना खान दिन्छन् न केही दिन्छन्। उफ, मेरो त सासै गएको थियो। म कान्छो भाइ आएर खोलिदिस्। हेर कान्छा, तैँले आज मलाई ठुलो काम गरिस्, त्यो माइल दाको खोरबाट झन् निकालिस्। हेर त, किन पानी नै किनिदिस्, तेरो गुण म कहिल्यै बिर्सिन्न।
हुन त हो फिरेन्द्र दाई, माल दाइले थाहा पायो भने मलाई मार्छ।
ए कान्छा, किन चिन्ता गर्छस् त? उनीहरू बुढाबुढी बाहिर घुम्न गएका छन्, तैँले खोल्दिस् भनेर मैले खोल्न त।
कस्तो खोकी लाग्यो यही बेला, यस्तो बन्दकारमा बसे हेर्न खोकी लागेको लागेछ। यिनीहरू त बजार घुम्न चिन्ता नगर, तैँले आज जे होस् ठुलो गुण लाग्छस् मलाई।
हो नि त फिरेन्द्र दाइ, मलाई पनि ढिलो भएको छ, भैँसी हेर्न जानु छ,
ए भैँसी हेर्न जानलाई अनि त माइल दाइका चाहिँ किन जाने?
कोठा लिन गएको थिएँ।
ल कान्छा अब त भैँसी हेर्न जा, म चाहिँ यसो अब जान्छु, फेरि यतै आउने बाटो हो, फेरि आयो भने च्याप्ने ठाउँमा छन्, तँ पनि पर्छस् म पनि पर्छु। ल
ल फिरेन्द्र दाइ।
खाने र
माम, ओ माम,
तपाईँलाई कति चाउनु? भेजमै बनाऊ है, भेज होइन त? मिठो बनाउँदो रहेछ त्यहाँ। अनि बुढा ढिला भइसक्यो, भाग्यो कि त्यो
बेरामा कुन बाँधेर आएको छु, चिया खाएर जाउँ न।
आज धेरै ढिला भइसक्यो, के गर्नु, नभागे त हुन्थ्यो। त्यहाँ छिटो छिटो खाएर गइहाल्नुपर्छ।
चिया कति मिठो भएन, घरमा तिमीले बनाए जस्तो कहाँ मिठो हुन्छ। चिया फेरि खानुपर्छ है घरमा गएर,
भइहाल्छ नि, यस्तो घरमा चिया कति खानु परेको हो।
के अन्त खाना परिहाल्यो नि, तिमीले बनाए जस्तो हुँदैन बाहिर। ल
हुन्छ बनाइदिन्छु। कपडा लिएर आएको रहेछ, यसो हेरौँ न कपडा।
जे देख्यो त्यही हेर्नु पर्ने,
पर्दैन त अनि, कस्तो राम्रो रहेछ।
यो सोच्ने मान्छेसँग त हिँड्नै नहुने कि, जे देख्यो त्यही चाहिन्छ।
त्यस्तो मान्छेले किनि नसक्नेले बिहा किन गर्ने त?
कुरो बिहाको होइन कि, कपडा चाहिँ देख्यो कपडा किन्नु पर्ने, चटपटे देख्यो चटपटे खानु पर्ने, केही देख्नु हुँदैन।
अनि पर्दैन त। बजार किन आएको? यही हेर्नलाई लिनलाई आएको होइन?
हो यही लिनलाई हो, लिने हो, जे जे चाहिन्छ सबै लिने।
लिनु त हो नि, त्यही भएर हेरेको लिनको लागि। ए मलाई ठिक हुनु पाएँ भने हुँदो रहेछ क्या। मलाई ठिक नहुने रहेछ।
हामीलाई उनी छ त, हामीलाई भने किन्दै भइहाल्यो नि।
कति हो त यो ट्राउजरको?
तपाईँलाई सोध्ने मात्रै हो तपाईँहरू, लिने होइन।
लिने भएर सोधेको नि, कति पर्छ भनेर, त्यही भएर।
250। हजुर, सस्तै हो,
250 हो। ए राम्रो रहेछ।
महँगो पनि छ सस्तो पनि छ, हेरी हेरी।
त्यही त यो लिनु पर्ला जस्तो छ। मेरो बुढालाई चित्त बुझेको बुझेन?
मैले लाउने होइन, मलाई त के चित्त बुझेन, मैले हेरे जस्तो कोही भेटेन। अब लाउने मान्छेले आफू कस्तो चित्त बुझ्छ,
कोही भेटेन कि केही भेटिन, कसको याद आएर कोही भेटेन भनेको।
कोही र केही भनेको मतलब एउटै हो।
त्यही भएर अघिदेखिको के सोचेर बसेको भनेको त दिमाग अन्त्य रहेछ। अनि के मनपर्छ त भनेको, मलाई त यो मन पर्यो,
राम्रो कुरो त गर्नै हुँदैन कि स्वास्नी मान्छेलाई त यार। यो ल्याउने भयो ल्याए भइहाल्यो नि, यहाँभित्र पनि होला यी।
यही राम्रो छ, यही लिनु पर्यो। ल ल ल, यो चाहिँ के हो?
त्यही हो, त्यो जो छ त्यही हो।
ए कस्तो राम्रो क्या, यो चाहिँ मलाई ठिकै भएन। यो क्वार्टरमा हो कि फुलमा हो यो चाहिँ नि?
अनि क्वार्टर हाफ फुल सबै हुन्छ यसमा पनि।
हुन्छ नि।
लार्ज पनि हुन्छ।
हुन्छ सबै दिनहरू सोधिरहेको छु नि।
त्यही त म त्यही सम्झेर क्वार्टर हाफ फुल सबै हुन्छ भनेर।
यो मलाई ठिक लागेन। कति महँगो सामान पनि किनी साथै छैन, छोइ साथै छैन बुढा, पहिला जस्तो छैन जमाना। अब त कति महँगो हो।
महँगो भएर के गर्ने, चाहिहाल्छ हामीलाई।
अब गरिब मान्छेहरूले त यत्तिकै मर्ने भयो। एकचोटि त्यहाँ हेर्नु त गएर के गरिरहेछ त्यो।
ल ल म एउटा ढोका खोलेर भित्र चिया बनाऊ।
हुन्छ हुन्छ हुन्छ, ल गएर हेर्नु।
ल कहाँ गयो? ए ल चुक्कुल पनि खोलेर रहेछ, त्यो कहाँ भागेछ यार यो? अब के गर्ने अब यसलाई? ल बुढी, अब के गर्ने अब यार? अब के गर्ने अब? त्यसलाई कसले खोल्दैछ? अब यो म पत्ता लगाएरै छोड्छु, यत्तिकै कहाँ छोड्छु यसलाई? बुढी, ए बुढी,
हजुर के भयो फेरि? आत्तिनु भएको छ त यतिकै, के भयो?
भागेको छैन, कुन चाहिँले खोल्दैछ नि तिम्रो टाउकोलाई?
ल मेरो टाउको त मैसँग छ त, के भने फेरि?
ए हेर न कुरो बुझेको फेरि त्यो फिरन्तेलाई भने
ला कहाँ भाग्यो होला त फेरि? कसले खोल्दैछ यतिकै त त्यो भाग्दैन त, तपाईँले त बलियोसँग राखेको छ भने भित्र।
राखेर त बल्लेसँग बाँधेर राखेको भनेर
ला कहाँको त? ल ल छिटो छिटो जाउँ, खोज्नु जानुपर्छ, यतिकै बसेर हुन्छ त अनि? जाउँ बुढो खोजेर आउने, यसो कहाँ गयो हेर्न त पर्यो नि, यतिकै छोडेर भयो?
मान्छे यहाँ थाकेर आएछ, म जान्न, जाऊ आफू गएर खोजेर आऊ।
ल यत्तिकै बस्नु, त्यसलाई छोडेर त्यतिकै गरेर हुन्छ र भोलि मेरो बहिनीलाई दुःख दिन्छ। म गएँ
चिया खै, चिया चिया नबनाउने आज हेर न फुरफुर गरेर हिँड्न लाग्यो
एकछिन, अब त्यो चिया फुरफुर होइन, चिया म आएर बनाउँछु, पहिला गएर त खोज्नु पर्यो नि, म गएर आउँछु, खोजेर आउँछु पहिला।
यो मान्छे त यार। चिया नदिएर यहाँ मान्छे भोकले मर्न लागिसक्यो, हेर टिमुक टिमुक गर्दै गएको अझ। यो स्वास्नी मान्छेको पनि भर हुँदैन भने हो रहेछ। कस्तो टिमुक टिमुक गरे गर्नु भने यार, मलाई त लाजै लाएर आयो। भन्नु पनि के भन्नु, अर्का बुढी भए पो आफ्नै बुढीको यस्तो। अरे यार भोक लागिसक्यो है।
आज त भैँसी मजाले चढेको छ, भैँसी गोठालो परिरहेको छ। घरको अब आमा पनि अब कता गएको छ, भैँसी भोकै लाग्यो। अब यहाँ चोरमा चराउन ल्याएको छु, मजाले चढेको छ। घाम पनि कस्तो लागेको यही बेलामा, आफू शीतलमा बसेको छु, भैँसी आनन्दले चढेको छ। ओहो साह्रै गल्ती भयो, मालदाईको घरमा कुखुरा लिन जा भन्नुभएको थियो आमाले। कुखुरा घरमा त फिरन्तेलाई थुनेर राखेको रहेछ, फिरन्तेको रहेछ, खोल्ने बित्तिकै फुत्तै भागी गइहाल्यो। घरै माइला दाइले थाहा पायो भने मलाई मार्छन्, मलाई त एकदम डर लागेको छ। भरे जानु छ साँझमा भैँसी चढाएर घरमा, मलाई त पक्कै भरे सोधिहाल्छ घर गएर।
गयो होला त, काहीँ छैन, घारीतिर लुकेको छ कि? घरबाट त फुर्ती लाएर बुढोलाई ल म गएँ भनेर आइहालेँ, अब मान्छे छैन। हे प्रभु, अब बुढोलाई के भन्ने होला? घारीतिर लुकिया छ कि यता पनि छैन, यता मन्दिर छ, गयो होला, यता छ कि पक्कै।
एक्सन।
फिरन्ते, ओ फिरन्ते, के लुक्यो होला यस्तो घारीमा आएर त फिरन्ते लुक्छ? कति दुःख दिन जन्मेको छ, कहाँ चाहिँ गयो होला? यहाँ त छैन, म गएँ अब। कसरी चिप्ल्यो नि?
ना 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 तिम्रो रूपैले।
आहा, आज त गोठो काम पनि सक्यो, आज भैँसीको काम पनि सक्यो। गोठो बाँधेर आएपछि भैँसीलाई कुनो सोनो घाँस सास हालेर आइपुगे। ए सल्लाह धोपैले सानो।
अय्या मेरो खुट्टा
ए भाउजू के भयो?
फिरन्तीलाई खोज्दै हिँडेको, फेरि यहाँ लडेर खुट्टा।
ए म उठाइदिन्छु नि, ल उठ्नु उठ्नु, म घर पुऱ्याइदिन्छु।
आइया बरु त्यहाँमै आइपुगेछ भाइ पनि।
ल जाउँ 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 जाउँ। म गोठमा पुगेर आएको नि।
ए खुट्टा यस्तो भइहाल्यो, पहिला सानिदिएर खोज्न हिँड्छु फिरन्तलाई भनेर हिँडिहालेँ, त्यो कहाँ लुको फालेको
ल जाउँ जाउँ, म पुऱ्याइदिइहाल्छु नि घर, टेन्सन नलिनु न। यसरी लड्नु भयो क्या हो?
भनेको खुट्टा फर्लक्कै ल्याएर फर्केर
ए ल ल ल, घरमा गएर मालिस गर्ने हो अब।
फिरन्तेले नि कति दुःख दिएको।
यहाँ अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ।
मेरो खुट्टा त गयो नि, कति दुःख दिएको त्यो फिरन्तेले नि।
ए मालदाई, मालदाई,
म गराउने किन के भयो?
म हो। भाउजू बाटोमा लड्नु भएको रहेछ, मैले उठाएर ल्याइदिएको छु।
के भयो? अघि जाँदा त टिमिक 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 गर्दै गएको थियो त, अहिले फेरि घोल्च्याङ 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 गर्दै गएर आएछ।
मान्छेलाई यहाँ दुखेर कस्तो गाह्रो भइरहेको छ, के थाहा त मलाई नि त्यो लड्छु भनेर। एउटा बोल्नलाई त अवश्य छैन है, गाह्रो भएर मर्न लागिसके। के साह्रो हो, मान्छे मर्न लागिसके दुखेर के भयो कसो भयो चाहिँ छैन। मान्छे गोडो फर्लक्क लगाएर फर्क कहाँबाट भाइ आइपुगेछ र मलाई यहाँसम्म भाइले लिएर आइदियो। सोध्नु सोध्नु छैन, यत्तिकै कराएर बसिरहेको छ। गोडा फिरन्तेले नि कति दुःख दिएको प्रभु, साह्रै दुःख दियो त्यसले नि।
मालदाई, भाउजूलाई कति कराउनु भएको? म गोठमा गएर आएको थिएँ, भाउजू बाटोमा लड्नु भएको रहेछ, आया आया भन्नुभएको रहेछ, मैले देखेर उठाएर लिएर आएको।
थाहा पायो होइन, भेट्यो नि अहिले त डर हो, धेरै जान्ने हुनु हुँदैन के हामी मान्छे भएर।
त्यस्तो हुन्छ भने थाहा पाएको भए म चाहिँ जान्थेँ त भनेको। मान्छेलाई गाह्रो भइसक्यो, मलाई खुल्कलाएर उठाएर त्यो भित्र लिएर जाने मलाई गाह्रो भयो।
मालदाई म गएँ, भाउजू लडिराख्नु भएको थियो, मैले उठाएर ल्याइदिएँ। ल भाउजू म गएँ है, ढिलो छ।
ल बाबु राम्रोसँग जानु।
ल ल ल,
अब हेरिरहने कि मलाई उठाएर भित्र लग्ने?
अब यत्रोमा नै यो हात्ती जस्तो मान्छेले म सक्छु होला त उठाएर भित्र लानलाई?
अब कसले उठाएर लिएर जान्छ त भित्र मलाई?
नगरौँ भने पनि भएन। मान्छे यहाँ मलाई तान्ला अहिले, ए यस्तो मोटो मान्छेले सक्नु पऱ्यो नि त।
हेर्थे
मैले
अनि किन मोटी बिहा गरेको त? पातलो लिएर आउनु पर्थ्यो नि।
खोज्या त भने पहिला त पातलो देखाएको थियो, अब मोटा त किन म के गर्नु मरौँ?
लिएर आउनु भएर।